सो अहिले चाहिँ म यता चाबेलमा छु अनि मेरो डकुमेन्टेसनहरू एभ्रिथिङ रेडी भइसक्यो। अब टक्क यहाँ बाबा खाना खान जानु भयो, अनि त्यसपछि खाना खानु भएपछि हामी टक्क इस्लिङटन गइहाल्छौँ हामी त्यसपछि। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अझै ढिलो भइसक्यो, हामी एडमिसन गर्नको लागि जान्छ। पहिला बाबा भाटा गएर चाबेलमा डकुमेन्टहरू लिएर अनि यतापट्टि चाहिँ बाबासँगै उता इस्लिङटन जान्छ। सो चाचा लुगा लगाइहालौँ, मेरो यहाँ लुगा पनि रेडी भइसक्यो। मम्मीले मलाई काली गरे गरे हुनुहुन्छ, चार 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 हुन्छ। अब यो चाचा लुगा लगाएर म तपाईँलाई भेट्छु है त ल। मैले त यहाँ जुत्ता पनि धुवा छैन होइन, यहाँ टालोले चिसो टालोले पुछेर लगाएको जुत्ता राम्रै देखेँ होइन। चाहिँ म यता ढुङ्गेधारा आइसकेँ, अब टक्क बाबा आउनुहुन्छ अनि बाबासँग चाबेल जान्छु है त। सो अहिले चाहिँ म यता चाबेलमा छु अनि मेरो डकुमेन्टेसनहरू एभ्रिथिङ रेडी भइसक्यो। अब टक्क यहाँ बाबा खाना खान जानु भयो, अनि त्यसपछि खाना खानु भएपछि हामी टक्क इस्लिङटन गइहाल्छौँ हामी त्यसपछि भर्ना गर्नलाई होइन। अनि आज भर्ना गर्ने, अनि आज म ड्राइभिङ जाँदिनँ होला मोस्ट प्रोभाब्ली, अनि त्यहीँ टिटी खेलेर अनि त्यहीँबाट घर जान्छु। आज टिटी मजाले खेल्छु, 2-3 घन्टै खेल्न मन छ, let's see के हुन्छ है।
यहाँ हेर्नु न, दुईवटा केटीहरू कस्तो मजाले सुतिरहेको। मेरो कस्तो क्यामेराले राम्रोसँग क्याप्चरै गरेन।
सो गाइज, अनि म चाहिँ अहिले यहाँ मेरो एडमिसन चाहिँ एभ्रिथिङ भइसक्यो। आज मैले डकुमेन्टेसनहरू सब बुझाइसकेँ। अनि के भयो थाहा गाइज, म त नाबालिग छु नि त, म त नाबालिग मतलब उमेरको हिसाबले त भन्नु खोजेँ होइन कि के अरे डकुमेन्टेसनको हिसाबले। अब पुसको 3 गते चाहिँ म 18 लाग्छु डकुमेन्टेसनको हिसाबले, उमेरको हिसाबले चाहिँ 19 वर्ष लाग्छु। अनि त्यही भएर चाहिँ मैले अब चाँडो नागरिकता बनाउनुपर्छ। नागरिकता बनाएन भने फेरि मेरो बाबाको मम्मीको पासपोर्टहरू के के चाहिन्छ अरे, सो त्यही छ। चाहिँ म यहाँ त टिटी खेल्न आइसकेँ, अब टिटी खेलौँ एकछिन होइन। सो अहिले चाहिँ एउटा म चाहिँ भर्खर एडमिसन गरेर नकार्न केही होइन, अनि एउटा साथी बिचरा जा दोस्त जाऊ तिम्रो फोन राखेर आऊ भनेर, अनि त्यो कार्डको सट्टा फोन राखेर आयो बिचराले। हाँस उठेको म त चुप लगाएर बसेँ, म त्यो हेऱ्यो जाऊ जाऊ फोन राखेर कि म चाहिँ। अनि टक्क म चाहिँ यहाँ टिटी खेल्न लागिरहेको छु, हेर्न सक्नुहुन्छ है यहाँ छ दोस्त चाहिँ कहाँ उता राख्नु बल यहाँ छ। जाऊँ अब त्यसै खेलौँ, अब 3-4 घन्टा एकछिन मजाले टिटी खेलौँ, अनि त्यसपछि अनि बल्ल म घरतिर जान्छु। अनि सो गाइज, हाम्रो यहाँ साथी नाम भनेर
चन्दन शाह।
एकदम बवाल गाइज, एकदम मलाई रुवाएर छाड्छ उसले, पक्ने उसको खेल खेल्न देखाउँछु ल। Nice to meet you bye भन्दा नाइस टु मिट you भन्छ, तर हामी खेल्दाखेरि चाहिँ नाइस टु मिट you. अलिकति तपाईँलाई देखाइदिन्छु है त म। गाइज म चाहिँ अहिले यहाँ बसिरहेको छु। म कति 3 बजेतिर खेल्न आएको थिएँ, यसरी 3 रे सरी 12 बजीतिर खेल्न आएको थिएँ, 3 बजिसक्यो अहिले चाहिँ। दोष आएपछि त अब हार्न सुरु भएको म होइन। अनि त्यसपछि चाहिँ ऊ र म चाहिँ के गरिरहेको थिएँ कि उसले सर्ट हान्ने, कहिले मैले सर्ट हान्ने, त्यसो गरिरहेको थिएँ। अनि त्यसपछि दाईहरू आउनु भएपछि त अब जित्ने चान्सै भएन मेरो। त्यसपछि त हारे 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 लिटरली चेक ब्याटले त म त खेल्नै नसक्ने जस्तो के, बच्चाले भर्खर ब्याट समाए जस्तो। त्यही हो, अब म चाहिँ यहाँ घर जान्छु। अहिले चाहिँ 3:20 कति भइसक्यो, अनि अब टक्क म घर जान्छु। अब म चाहिँ अहिले यता निस्किसकेँ कलेजबाट, अब म टक्क जमल गएर अनि घर जान्छु है। अनि त्यही हो, तपाईँलाई घर गएपछि भेट्छु है त म। अब धन्द सिट पाइयो यार गाइस, न त हेर्नु त यस्तो प्याक भइरहेको कि धन्न पाइयो। जामबाट बाँच्नलाई यताबाट आएको, यतै चाहिँ झन् जाम छ। पुरै जाम।
कलङ्कीदेखिको जाम छ क्या आज?
यो चाहिँ कहाँबाट आयो कि मलाई थाहा छैन। सो हामी चाहिँ अहिले बल्ल हिँडेको छौँ 20 आधी घन्टा जति रोकेर है, हेर्न सक्नुहुन्छ यहाँ। अहिले चाहिँ म बल्ल तल्ल यहाँ घर आइसक्यो। अहिले चाहिँ 6 बजेर 53 मिनट भइसक्यो होइन। अब टक्कै एडिटिङ गर्न थालिहालौँ। लगभग 4:50 कि त 5 बजे चढेको गाडी म भर्खर यहाँ 6:53 हुँदाखेरि घर आइपुगेँ। मैले त टी सर्ट पनि फुकालेको छैन, हेर्न सक्नुहुन्छ है। अब टक्क एडिटिङ गरौँ अनि त्यसपछि म तपाईँलाई भेट्छु है त। सो अहिले चाहिँ मेरो यहाँ भिडियो बनाएर भइसक्यो, सरी भिडियो बनाएर नै आउँछ, सरी भिडियो एडिट गरेर भइसक्यो।
अब जाम यसो बाहिर आज चाहिँ कस्तो केही खाने भनेर सोचिरहेको गाइज होइन। यति जाम थियो कि, यति जाम थियो कि तपाईँलाई के भन्ने मैले अब होइन। अनि सो त्यही हो, टक्क जाम, त्यसपछि अनि टक्क बाहिर जाम, केही किनौँ खाम। आज यसो बाहिर कुरकुरे खाने यस्तो यस्तो मन लागेर let's see के हुन्छ है। सो गाइज यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ओ my God, हेर्नु त यी केटाहरूलाई कति मिठो मिठो केटाहरू छन् यार। एउटा खुर्सानी त यहीँ रहेछ गाइज, हेर्नु त मैले खुर्सानी पनि ल्याएको थिएँ कि होइन, किन भन्दा अहिले देखाउँछु। एउटा खुर्सानी चाहिँ तल राख्नु पनि यहीँ रहेछ, हेर्न सक्नुहुन्छ। वाह कति मिठो। अनि गाइज यो खानुको पनि मेरो एउटा रिजन छ, के हो भनेर म तपाईँलाई पछि भन्छु, अहिले आउने पछि होइन। सो त्यही भएर अहिले खाइहालौँ एकछिन तारक मेहता हेर्दै। गाइज हेर्नुहोस्, हो तारक मेहता त गाइज लिटरली नै लभ हो कि, यति हेरिन्छ। अहिले नयाँ एपिसोड चाहिँ अलिअलि त्यस्तै त्यस्तै छ होइन, तर पुरानो एपिसोड त अहिले पनि खाना खाँदाखेरि तारक मेहता नै चल्ने हो कि मोस्ट प्रोबेबली अहिले पनि तारक मेहता नै हेर्ने हो कि, तारक मेहता त लभ हो। सो टक्क अब हेर्छु अनि त्यसपछि फेरि तल जान्छु, अनि अर्को कुरा नि खानु छ म तपाईँलाई देखाउँछु। हेर्नु गाइज मैले यसरी राख्दैछु कि। बाई the way मैले चाहिँ यहाँ सबै कुरा खाइसकेँ, अब एउटा ललिपप पाइ छ, ललिपप खाम अनि त्यसपछि तल जाम है त हामी फेरि। गाइज म चाहिँ यतापट्टि तल आइरहेको थिएँ, अनि यता राडो चाउचाउ पकाएर खानुला हो, म तपाईँलाई देखाउँछु है। यहाँ सक्नुहुन्छ राडो चाउचाउ। आज चाहिँ मैले अलिकति झोल कम बनाएको छु है गाइज, यहाँ पाक्दैछ राडो चाउचाउ चाहिँ अलिकति ग्यास ठुलो बनाइदिन्छु। अनि त्यही हो, अब यहाँ अलिकति फेसबुक हेर्दाखेरि अलिकति भविष्यवाणीहरू यस्तो यस्तो देखाएको थिएँ मैले। त्यही हो 15 महिना 15 गते समथिङमा जस्तै जेनजी आन्दोलनमा कतिजना बित्नु भएको थियो, उहाँहरूभन्दा इन्टु 10मा मान्छेहरू बित्नेछन् यो देशमा, यस्तो यस्तो भनेर सुनेको थिएँ। अनि म त एकदमै धेरै नै रेकमेन्ड गर्छु गाइज, यस्तो कुराहरू चाहिँ कहिले पनि नहेर्नु। म त फेरि कस्तो कस्तो भयो कि मुडै पुरै खराब भयो मेरो त, यहाँ कस्तो धेरै कुराहरू सोचेँ कि, अब धेरै कुराहरू सोचेँ आफ्नो परिवारहरूको बारेमा पनि, अब तपाईँले बुझ्नुहुन्छ त्यो कुराहरू होइन। त्यही भएर त्यस्तो कुराहरू चाहिँ कहिले पनि नहेर्नु गाइज, म कहिले पनि रेकमेन्ड गर्दिनँ होइन। मैले गल्ती गरिहालेँ आज, अबदेखि म पनि कहिले नै हेर्दिनँ गाइज होइन। त्यही हो, अब यो टक्क पकाएर खाइहालौँ अनि त्यसपछि सुत्न जाऊँ होइन, धेरै ढिलो नगरौँ। अहिले चाहिँ लगभग 9:30 कति भइसक्यो है। यो अनि अब म राडो चाउचाउ खान्छु, राडो चाउचाउ पनि पाक्दैछ, अनि राडो चाउचाउ खाएर अनि त्यसपछि म सुतिहाल्छु, म निन्द्रा पनि ला। आजको लागि यति नै छ, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। अनि अर्को कुरा, आज मेरो फाइनली नै एडमिसन पुरा भइसक्यो। अनि मेरो युपिसी क्लास भन्ने हुँदो रहेछ क्या, युनिभर्सिटी प्रिपेरेसन क्लास भन्ने, त्यो कहिले हुन्छ म तपाईँलाई देखाइहाल्छु। अनि मेरो मोस्ट प्रोभाब्ली क्लास चाहिँ फेब्रुअरी 15बाट सुरु हुन्छ भने क्या हो होइन। सो अझ 2 महिना जति स्टिल लेफ्ट। अनि मेरो अर्को कुरा बर्थडे पनि आउँदैछ गाइज होइन, बर्थडे भ्लग पनि म तपाईँलाई अफकोर्स देखाइहाल्छु। राधे राधे, बाई।